हेलो नमस्ते साथीहरू, आज चाहिँ हामी रुल नम्बर 4 पढ्न गइरहेका छौँ। रुल नम्बर 4 सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने योभन्दा अगाडिका पार्टहरू जस्तै पार्ट 1, पार्ट 2 र पार्ट 3 भिडियो हेर्नु भएको छैन भनेपछि पहिला गएर ती भिडियोहरू हेर्नुहोस्, तब मात्र यो भिडियो हेर्न आउनुहोला है। डाइरेक्ट यो भिडियो हेर्न आउनुभयो, अगाडिको भिडियो हेरेको छैन भनेपछि तपाईँहरू केही पनि बुझ्नुहुने छैन। पार्ट 1, पार्ट 2 र पार्ट 3 भिडियोहरूको लिङ्क म यही भिडियोको तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ है। यो भिडियोमा चाहिँ हामी रुल नम्बर 4, 5, 6 नेगेटिभबाट पोजिटिभ लैजाने रुल्सहरू जति पनि छन् त्यो सब खत्तम गर्नेछौँ र यसपछि हामी पढ्नेछौँ इन्ट्रोगेटिभ सेन्टेन्स कसरी बनाउनु पर्छ त्यो पढ्नेछौँ। ल अब हेरौँ यो रुल नम्बर 4 ले के भन्छ है। यदि सेन्टेन्समा have verb र do भर्बले मेन भर्बको काम गरेमा do not, did not अनि डज not plus verb वानको प्रयोग गर्ने भन्यो। भन्नुको अर्थ के हो भनेपछि जस्तै मानौँ अब यहाँ मेन भर्बहरू छैनन्। अब कस्तो मेन भर्बहरू भन्नाले त्यसको लागि चाहिँ तपाईँहरूले पार्ट 3 भिडियो हेर्नुपर्ने हुन्छ। पार्ट 3मा मेन भर्बहरू थियो, म एकचोटि देखाउँछु हजुरहरूलाई त्यही पनि। ल हेर्नुहोस्, यो थियो हामीले पार्ट 3मा पढेको कुरा है। रुल नम्बर 3 पढेका थियौँ हामीले पार्ट 3 भिडियोमा। त्यसमा हाम्रो मेन भर्बहरू थियो कि जस्तै सिङ्स भने मेन भर्ब, अनि बाउट भने main verb, play main verb हो, अनि फ्लाइज मेन भर्ब हो। त्यसरी यस्तरी मेन भर्बहरू दिएको थियो हाम्रो रुल नम्बर 3मा। तर हेर्नुहोस् है, यसमा मेन भर्बहरू दिएको छैन। तर यसमा के दिएको छ त, मेन भर्बको ठाउँमा have verb र do भर्बहरू दिएको छ यसमा। त्यसैले के भनेको छ, जब have verb र do भर्बहरू आउँछ तब हामीले do not लगाउनु पर्छ, did not लगाउनु पर्छ, डज not लगाउनु पर्छ र do not, did not र डज not आइसकेपछि त्यसको पछाडि कहिले पनि हामीले भर्ब वान लगाउनु पर्छ भनेर भन्न खोजेको छ यो रुल नम्बर 4ले। मैले योभन्दा अगाडि पनि धेरै पार्टहरूमा भनिसकेको छु कि V1सँग कहिले पनि do not लाग्छ हो, अनि V2सँग कहिले पनि did not लाग्छ, अनि V5सँग कहिले पनि डज not लाग्छ है। अनि हेर्नुहोस् है एउटा, अनि अर्को कुरा के छ कि do not, did not र डज not जहाँ आउँछ त्यसको ठ्याक्क पछाडि भर्ब वान लागिहाल्छ। जस्तै अब do not आएपछि do नटको पछाडि हामीले के लगाउने, भर्ब वान लगाउने, did नटको पछाडि के लगाउने, भर्ब वान लगाउने, डज नटको पछाडि के लगाउने, भर्ब वान लगाउने। अब यसमा के गर्नु पर्यो, हामीले भर्ब 1, भर्ब 2 र भर्ब 5 खोज्नु पर्यो। त्यसको लागि मैले यहाँ have भर्बहरूको मेन भर्बहरू लेखेको छु र do भर्बहरूको मेन भर्बहरू लेखेको छु। र यसमा हामीलाई चाहिने कुरा चाहिँ यो भर्ब 3 र भर्ब 4 अहिले हामीलाई जरुरत छैन है, यसको हामीलाई अहिले चाहिँदैन। हामीले भर्ब 1 हेर्ने, भर्ब 2 हेर्ने र भर्ब 5 हेर्ने, किनकि हामीसँग भर्ब 1को फर्मुला छ, भर्ब 2को फर्मुला छ र भर्ब 5को फर्मुला छ। भर्ब 1 आएपछि do not, verb 2 आएपछि did not र भर्ब 5 आएपछि डज not. त्यसैले हामीले भर्ब 1, भर्ब 2 र भर्ब 5लाई मात्र ध्यान दिनु पर्यो। भर्ब 1मा के छ, have र do, अनि भर्ब 2मा के छ, ह्याड र did, अनि भर्ब 5मा के छ, ह्याज र डज। त्यसै गरी मैले यहाँ तल लेखेको छु। अब हेर्नुहोस् है, have र do भनेको के हो, भर्ब 1 हो नि त। भर्ब 1 मतलब have do, र have do आएपछि के लगाउने, do not लगाउने, do नटको पछाडि कहिले पनि भर्ब 1 हुनुपर्छ। त्यसै गरी यहाँ भर्ब 2, भर्ब 2मा के छ, ह्याड did भनेको भर्ब 2 हो। त्यसै गरी भर्ब 2 लेखेको छु अनि ह्याड did लेखेको छु। ह्याड did आएपछि के गर्ने, did not plus verb 1 लगाउने। अनि भर्ब 5, भर्ब 5 मतलब ह्याज र डज होइन, ह्याज र डज आएपछि यहाँ हेर्नुहोस् है, ह्याज र डज आएपछि डज not plus verb 1 लगाउने। यो चाहिँ मैले हजुरहरूलाई खालि देखाउनको लागि मात्र लेखेको हो है, यो खासमा यो हामीलाई जरुरी छैन। तर कसै कसैलाई होइन ह्याभको भर्ब 2 के हुन्छ, भर्ब 3 के हुन्छ, भर्ब 4 के हुन्छ, भर्ब 5 के हुन्छ त्यो थाहा छैन कि, त्यसैले मैले मेन भर्बहरू लेखेको है। यो मैले मेन भर्ब मात्र लेखेको हो। खासमा रुल्स भनेको यो हो, हजुरले याद गर्नुपर्ने यसलाई हो है, यसलाई याद गर्नुहोस् तपाईँ। यो भयो हाम्रो रुल्स, यो भयो नियम। अब इक्जाम्पल गरिसकेपछि तपाईँहरू यी कुराहरू बुझ्दै जानुहुनेछ है। अहिले के नबुझे पनि हामी इक्जाम्पल गर्ने बित्तिकै यी कुराहरू बिस्तारै बिस्तारै तपाईँहरूको दिमागमा घुस्दै जान्छ है। यिनीहरू सबै पोजिटिभमा छन् र यिनीहरूलाई हामी अहिले नेगेटिभ बनाउन गइरहेका छौँ। जस्तै नम्बर 1मा के दिएको छ, I have my meal, मैले आफ्नो खाना खाएको छु भन्ने भयो, I have my मिल भनेको। अब यसलाई हामीले नेगेटिभ बनाउँदाखेरि के बनाउनु पर्यो, मैले आफ्नो खाना खाएको छैन भन्ने बनाउनु पर्यो। त्यसको लागि हामीले ध्यान दिनुपर्ने कुरा के छ कि यसमा have verb हेर्नु पर्यो है। यसमा have verb भनेको have छ भनेपछि have आएपछि के लगाउने भनेर हामीले माथि लेखेका छौँ। हेर्नुहोस् यहाँ, यदि have verb आयो भने के लगाउने त, do not लगाउने र त्यसको पछाडि भर्ब वान बनाउने भनेको छ। अब हेर्नुहोस्, have आएको छ, have आएपछि do not लगाउनु पर्छ। अब हामी do not लगाउँ, do not लगाएँ मैले। अब do not पछि के गर्नुपर्छ, भर्ब वान लगाउनु पर्छ भनेपछि अब यो जुन भर्ब वान हामीले बनाउने हो नि, त्यो भर्ब वान चाहिँ हामीले यो ह्याभलाई भर्ब वान बनाउने हो खासमा है। अब यो यसो हेर्दाखेरि जस्तै यहाँ हेर्नुहोस्, भर्ब वानमा के छ? ह्याभ छ अनि डु छ, मतलब यो ह्याभ पनि एक किसिमको भर्ब वानै हो। ह्याभ आफैमा एउटा भर्ब वान छ, त्यसैले अब हामीले यसलाई भर्ब वान बनाउन सकिँदैन। त्यसैले यसलाई हामी जस्ताको त्यस्तै यहाँ लेख्छौँ। ह्याभको have, do not लगायौँ प्लस भर्ब वान लगायौँ, भर्ब वान मतलब ह्याभ, त्यसपछि my meal same to same my meal. Number 1 बुझ्नु भएन जस्तो मलाई लागिरहेछ, सायद यो नम्बर 2 गरेपछि तपाईँहरू नम्बर 1 अलरेडी बुझिहाल्नुहुन्छ। त्यसैले यो नम्बर 2 इक्जाम्पल राम्रोसँग ध्यान दिनुहोस्। जस्तै अब यसमा के छ है, सी हेज अ बाथ मतलब उनी नुहाउँछिन् भन्ने भयो। अब यसलाई हामीले नेगेटिभ बनाउँदाखेरि के गर्नु पर्यो भन्नाले उनी नुहाउँदिनन्, उनी नुहाउँदिनन् भन्नुको लागि अब हामीले पहिला यहाँ हेर्नु पर्यो have verb छ कि नै। यहाँ ह्याज भनेको have verb हो। अब यो ह्याज आएपछि के लगाउने त्यो हेर्नु पर्यो। अब हामीले ह्याज भनेको verb 1, verb 2, verb 5 के हो? यो ह्याज भनेको त भर्ब 5 हो। भर्ब 5 आएपछि यहाँ हेर्नुहोस् है, ह्याज, ह्याज र डज मतलब भर्ब 5 हो। त्यसैले भर्ब 5 आएपछि के लगाउनु पर्छ? डज not plus verb 1 लगाउनु पर्छ भनेर हामीले माथि रुल्समा लेखेको छौँ। त्यसैले सीको सी लेख्छु, ह्याज आएको छ, ह्याज आएको छ, त्यसैले म डज not लगाउँछु। यहाँ do not आयो, भर्ब 1 लगायो हामीले ह्याभ। यहाँ डज not आयो, यहाँ पनि हामी भर्ब 1 नै लगाउँछौँ। अब यो ह्याजको भर्ब 1 के हुन्छ त्यो पनि मैले माथि भनिदिएको थिएँ। जस्तै यहाँ हेर्नुहोस्, have verb 1, had verb 2 हो, ह्याड भर्ब 3, ह्याभिङ भर्ब 4 र ह्याज भर्ब 5 हो। अब यो ह्याभ भर्बहरूमा ह्याजको भर्ब 1 भनेको ह्याभै हो, ह्याभिङको भर्ब 1 ह्याभै हो, ह्याडको भर्ब 1 भनेको पनि ह्याभै हो र ह्याडको भर्ब 1 भनेको पनि ह्याभै हुन्छ। त्यसै गरी डजको भर्ब 1 do, डुइङको do, डनको do, डिडको do verb 1 हो। त्यो बुझ्न जरुरी छ। सी डज not छ भनेपछि हामीले ह्याजको भर्ब 1 के हुन्छ? ह्याभ हुन्छ। अनि बाँकी सेम टु सेम the लेखिदिनुहोस्। यसमा के छ? They had to do it. अब देखो दे लेख्नुहोस्, ह्याड भनेको भर्ब 2 हो, ह्याड र did भनेको भर्ब 2 हो। अब भर्ब 2 आएपछि did not plus verb 1 आउँछ। त्यसै गरी हामीले यहाँ did not लगाउनु पर्यो। त्यसपछि ह्याडको भर्ब 1 के हुन्छ? ह्याभै हुन्छ, ह्याभ लगाउनु पर्यो, to do it same to same. अब यसलाई नेपालीबाट भन्ने हो भने उनीहरूले त्यो गर्नै पर्थ्यो भन्यो माथिको लाइनले, अनि तलको लाइनले चाहिँ उनीहरूले त्यो गर्नुपर्ने थिएन भन्ने जनाउँछ। अब यिनी तीन इक्जाम्पललाई म एकचोटि रिपिट गर्न चाहन्छु। यहाँ हेर्नुहोस् है, यसमा ध्यान दिनुपर्ने कुरा के छ भने यो ह्याभ आयो, ह्याभ भनेको भर्ब 1 हो। भर्ब 1 आएपछि हामीले लगाउनुपर्छ do not. यहाँ हेर्नुहोस्, भर्ब 1 आएपछि do not लगाउनुपर्छ, भर्ब 2 आएपछि did not लगाउनुपर्छ र भर्ब 5 आएपछि डज not लगाउनुपर्छ। यो मैले भनेको छु तपाईँहरूलाई। अब ह्याभ र डु भनेको त भर्ब 1 हो, भर्ब 1 आएपछि के लगाउनुपर्छ? Do not लगाउनुपर्छ र पछाडि भर्ब 1 लगाउनुपर्छ। भर्ब 2 मतलब ह्याड र did आएपछि did not लगाउनुपर्छ र भर्ब 1 लगाउनुपर्छ। भर्ब 5 भन्नुको मतलब ह्याज र डज आएपछि डज not लगाउनुपर्छ र भर्ब 1 लगाउनुपर्छ। त्यो तपाईँहरूलाई थाहा नै छ। यति कुरा बुझिया छ भनेपछि अब हेर्नुहोस् है, यहाँ ह्याभ छ भने हामीले do not लगायौँ, ह्याभ भनेको भर्ब 1 हो, do not लगायौँ, त्यसपछि हामीले लगायौँ भर्ब 1 लगायौँ, त्यसपछि my meal same to same सार्यौँ। त्यसपछि तल हेर्नुहोस्, यहाँ ह्याज छ, ह्याज आएपछि ह्याज भन्नुको भर्ब 5 हो, भर्ब 5 आएपछि डज not लगायौँ, डज not लगाइसकेपछि पछाडि भर्ब 1 लाग्छ, त्यो हामीलाई थाहा छ। त्यसैले हामीले यो ह्याजलाई भर्ब 1 बनाएर ह्याभ लेख्यौँ अनि a bath same to same. त्यसै गरी they had to do it छ भन्नुको मतलब अब ह्याड भनेको के हो? भर्ब 2 हो। भर्ब 2 आएपछि के लाग्छ? Did not लाग्छ। अब did not आइसकेपछि did नटको पछाडि लाग्छ कहिले पनि भर्ब 1। ह्याडको भर्ब 1 के हुन्छ? ह्याभ हुन्छ। त्यसैले हामीले ह्याभ लेख्यौँ अनि टूको टू लेख्यौँ, डुको डु लेख्यौँ, इटको it same to same लेख्यौँ। भन्नुको मतलब यसमा बुझ्नुपर्ने कुरा के छ कि कहिले पनि do not, does not र did not आउने बित्तिकै त्यसको पछाडि कहिले पनि हामीले भर्ब 1 लगाउनु पर्छ भन्छ। आशा छ तपाईँहरूले बुझिसक्नुभयो होला। ल अब हामी इक्जाम्पलहरू गरौँ। अब हरिको हरि सेम लेखौँ। यसमा के छ भनेपछि डज, डज भन्नाले के हो? भर्ब 5 हो नि त होइन। डज मतलब भर्ब 5, ह्याज र डज भन्नु त भर्ब 5। अब भर्ब 5 आएपछि के लगाउने? डज not plus verb 1 लगाउने भनेपछि अब डज not लगाउने, डज not अब हामीलाई थाहा छ कि यहाँ पनि do not पछि भर्ब 1 लगाएका थियौँ, यहाँ पनि डज not पछि भर्ब 1 लगाएका थियौँ, यहाँ पनि did not पछि भर्ब 1 लगाएका थियौँ। त्यसै गरी यहाँ पनि डज not पछि भर्ब 1 लाग्छ। अब डजको भर्ब 1 के हुन्छ?
डु हुन्छ। मैले यहाँ माथि तपाईँलाई भनेकै छु, डु भनेको भर्ब 1 हो, did भनेको भर्ब 2 हो, डन भनेको भर्ब 3, भर्ब 4 र भर्ब 5। अब यो डजको भर्ब 1 do हुने भयो। त्यही हामीले डजलाई भर्ब 1 बनायौँ, के लेख्यौँ? डु लेख्यौँ। अब यो his work same to same, his work same to same. Hari does his work भन्नुको मतलब हरि आफ्नो काम गर्छ भन्ने हुन्छ। अनि Hari does not do his work भनेपछि हरि आफ्नो काम गर्दैन भन्ने भयो नेपालीबाट है। त्यस्तै गरी तल हेरौँ, सीता, अब did भनेको भर्ब 2 हो। भर्ब 2 आएपछि हामीले के लगाउनु पर्छ? Did भनेको, did र ह्याड भनेको भर्ब 2 हो। भर्ब 2 आएपछि हामीले did not plus verb 1 लगाउनु पर्छ। Did not लगायौँ। अब भर्ब 1 लगाउनु पर्छ। डिडको भर्ब 1 के हुन्छ? डु हुन्छ। डु भयो। अनि त्यसपछि her HW same to same. मेरो राइटिङ राम्रो हुँदैन, राइटिङमा धेरै ध्यान नदिनु होला, बुझ्ने प्रयास गर्नु होला है। अब यसलाई नेपालीबाट गर्दाखेरि के हुन्छ? सीताले आफ्नो गृह कार्य गरिन् भन्ने पहिलो लाइनले जनाउँछ र दोस्रो लाइनले के भन्छ? सीताले आफ्नो गृह कार्य गरिनन् भन्ने जनाउँछ दोस्रो लाइनले। सो अब 6 नम्बरको हेरौँ, Mohan has to visit me. अब हेर है, मोहन ह्याज भनेको के हो? भर्ब 5 हो। भर्ब 5 भएपछि के लाग्छ हामीलाई थाहा छ? डज not लाग्छ हो। अब डज not आइसकेपछि के लाग्छ पछाडि? भर्ब 1 लाग्छ। अब भर्ब 1 कसलाई बनाउने? यो ह्याजलाई भर्ब 1 बनाउनु पर्छ। यो ह्याजको भर्ब 1 के हुन्छ हामीलाई थाहा छ, ह्याभ हुन्छ। अनि टु सेम टु सेम, अनि visit me same to same. अब यसलाई नेपालीबाट गर्दाखेरि के हुन्छ? Mohan has to visit me भन्नुको अर्थ के हुन्छ? मोहनले मलाई भेट्नुपर्छ भन्यो। अनि Mohan does not have to visit me भन्नको मतलब के हुन्छ? मोहनले मलाई भेट्नु पर्दैन भन्यो। ओके, यो पोजिटिभ हो, यो हो नेगेटिभ, यो पोजिटिभ, यो नेगेटिभ, यो पोजिटिभ हो, यो नेगेटिभ हो। यो कुरा बुझ्नुहोस्। यो पोजिटिभ भयो, अब यसलाई नेगेटिभ बनाउने जिम्मा तपाईँहरूको, यो चाहिँ तपाईँहरूको एचडब्लु है। ह्याड भनेको के हो? भर्ब 2 हो। भर्ब 2 आएपछि के लाग्छ यहाँ? ह्याड र did आएपछि के लाग्छ यहाँ भनेको छु मैले यहाँ। ह्याड र did भनेको भर्ब 2 हो। अब ह्याड र did आएपछि के लाग्छ भनेको छु? Did not plus verb 1 लाग्छ भनेको छु। सो ह्याड आएको छ, did not लगाउने, did not आइसकेपछि यो जो ह्याड छ यसलाई हामीले भर्ब 1 बनाउनु पर्छ। यसको भर्ब 1 के हुन्छ? ह्याभ हुन्छ, बाँकी सब सेम टु सेम। यो कुरा तपाईँहरूले अहिलेसम्म पनि बुझ्नु भएको छैन, अझ पनि बुझिएको छैन भनेपछि योभन्दा अगाडिको पार्ट हेर्नु होला, पार्ट 3 भिडियो हेर्नु होला। त्यसमा मैले यस्तै टाइपको क्वेसन गरेको छु, तर फरक यति छ कि उसमा चाहिँ मेन भर्बहरू दिएको छ र यसमा चाहिँ have verb र do भर्बहरू मात्र छ। फरक यति हो, बाँकी रुल्स सेम टु सेम हो है। सो म के भन्न चाहन्छु भने पहिला पार्ट 3 भिडियो हेर्नुहोस् र यो राम्रोसँग बुझिन्छ। र यो भिडियो अझ पनि बुझिएन भनेपछि केही चिन्ता नलिनुहोस्, फेरि भिडियोलाई रिपिट गर्नुहोस्, रिपिट गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस् र केही बुझिएन भने मलाई कमेन्ट गर्नुहोस्, म तपाईँहरूको हरेकको कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु। ओके साथीहरू, अब चाहिँ यो रुल नम्बर 4 चाहिँ हाम्रो सकियो। अब चाहिँ हामी पढ्न गइरहेका छौँ रुल नम्बर 5। रुल नम्बर 1लाई चाहिँ हामीले पार्ट 1मा पढिसकेका थियौँ र रुल नम्बर 2लाई चाहिँ हामीले पार्ट 2मा पढ्यौँ अनि रुल नम्बर 3 चाहिँ हामीले पार्ट 3मा पढेका थियौँ र रुल नम्बर 4, 5 र 6 हामी यही पार्टमा पढ्नेछौँ। त्यसैले फिलहाल अहिले हाम्रो रुल नम्बर 4 पढेर सकियो। अब हामी रुल नम्बर 5 पढ्न गइरहेका छौँ, त्यसपछि हामी रुल नम्बर 6 पढ्नेछौँ। ल साथीहरू, अब हेरौँ रुल नम्बर 5मा के भन्न खोजिएको छ है। यदि सेन्टेन्समा ह्याज, have, ह्याडसँग भर्ब 3 छ भने ह्याज, have, ह्याडसँग not लगाएर भर्ब 3 गर्ने भन्यो। भन्नुको अर्थ यसको सिम्पल तरिकाले म बुझाउन चाहन्छु तपाईँहरूलाई। यदि कुनै सेन्टेन्स दिएको छ हामीलाई, त्यो सेन्टेन्समा चाहिँ या त ह्याजसँग, या त ह्याभसँग, या त ह्याडसँग भर्ब 3 आएको छ भने फेरि भर्ब 1, भर्ब 2 होइन, भर्ब 3 आउनु पर्यो। भर्ब 3 आएको छ भने के गर्ने? ह्याज पछि नट लगाइदिने हो। ह्याज आएको छ भने, ह्याभ आएको छ भने ह्याभ पछि नट लगाइदिने। यदि ह्याड आएको छ भने ह्याड पछि नट लगाइदिने, बाँकी जस्ताको त्यस्तै लेख्ने, सेम टु सेम। खालि हामीले ह्याज पछि नट थप्ने, या त ह्याभ पछि नट थप्ने, या त ह्याड पछि नट थप्ने, बस नट मात्र थप्ने, अरू केही काम छैन यो रुल नम्बर 5मा। हामी एकैछिन इक्जाम्पल गरौँ, त्यसपछि तपाईँहरू सबै कुरा बुझ्नुहुन्छ है। एमा हेरौँ है, he had left before I arrived. अब हेर्नुहोस्, अब यसमा के खोज्नु पर्यो? अब हामीले पहिला हेर्नुहोस् कि यो ह्याडसँग भर्ब 3 आएको छ कि छैन, त्यही हेरौँ पहिला हामी। ह्याडसँग भर्ब 3 भन्नुको मतलब लेफ्ट आएको छ। अब यो लेफ्ट भर्ब 3 हो, लेफ्ट भनेको भर्ब 3 हो भने अब के गर्ने, मैले के भनेको थिएँ, अब ह्याड पछि सिधा नट थप्ने, बाँकी सेम टु सेम। अब हेर्नुहोस् है, हिको ही लेखेँ, ह्याडको ह्याडै लेखेँ, केही पनि चेन्ज गर्ने होइन, खालि यो ह्याड पछि नट लगाइदिने हो, बाँकी अरू लेफ्टदेखि एराइभसम्म मैले सेम टु सेम सारेको छु। अब यसको नेपाली के हुन्छ भनेपछि म पुग्नुभन्दा पहिले नै ऊ गएको थियो भन्यो। अनि he had not left before I arrived भन्नुको मतलब म पुग्नुभन्दा पहिले ऊ गएको थिएन भन्ने हुन्छ। अब त्यसै गरी तलको इक्जाम्पलहरू हेरौँ है। We had eaten dinner by 8 PM। अब यसमा भर्ब 3 हेर्ने, verb 3 verb 3 verb 3, had पछि भर्ब 3 हेर्ने फेरि। जस्तै यहाँ हामीले ह्याड पछि भर्ब 3 छ कि छैन त्यो हेरेका थियौँ। यो लेफ्ट भनेको भर्ब 3 हो, त्यसैले हामीले ठ्याक्क नट थप्यौँ, ह्याडको पछि नट थप्यौँ, बाँकी सेम टु सेम सानो हो। त्यस्तै यस्ता यहाँ गर्ने हो है। अब हेर्नुहोस्, we had eaten हो। अब यो इटन भनेको भर्ब 3 हो कि होइन त्यो खोज्नु पऱ्यो। मलाई थाहा छ, तपाईँलाई थाहा छ कि छैन, तर मलाई थाहा छ इटन भनेको भर्ब 3 हो। त्यसैले अब के गर्ने भनेपछि उहीको उही लेख्ने, ह्याडको ह्याड लेख्ने, अब नट लगाइदिने डाइरेक्ट, बाँकी इटनदेखि 8 PM same to same eaten. ल हेर्नुहोस् है, भर्ब 1, भर्ब 2 र भर्ब 3 हो। अब इटनलाई हेरौँ, यो it 36 नम्बरमा हेर्नुहोस्, इट भनेको के हो, खानु, यो भर्ब 1 हो। एट भनेको भर्ब 2 हो र इटन भनेको भर्ब 3 हो। हेर्नुहोस् है, भर्ब 3 इटनमा छ। यी कुराहरू हामीले पढ्नुपर्छ है। मेन भर्ब यिनलाई यो लेफ्ट इटन भनेको यिनीहरू चाहिँ मेन भर्बहरू हो। मेन भर्बहरू चाहिँ हामीले पढ्नुपर्छ, धेरै यादहरू गर्नुपर्छ। तर म के भन्न चाहन्छु भने चाहिँ याद नगर्नुहोस्, मात्र तपाईँहरू क्वेसन प्र्याक्टिस गर्नुहोस् है। क्वेसनहरू बुकबाट खोज्नुहोस्, बिआलीबाट डिआलीबाट खोज्नुहोस् अनि प्र्याक्टिस गर्दै जानुहोस् र यिनीहरू मेन भर्बहरू आफै याद भइहाल्छ है, घोक्नु पर्दैन, रट्नु पर्दैन। अब यसलाई पहिला नेपालीबाट कन्भर्ट गर्दाखेरि के हुन्छ भने we had eaten dinner by 8 PM भन्नुको अर्थ हामीले रातिको खाना 8 बजेभित्र खाइसकेका थियौँ भन्ने हुन्छ। अनि we had not eaten dinner by 8 PM भन्नुको मतलब हामीले रातिको खाना 8 बजेभित्र खाइसकेका थिएनौँ भन्ने हुन्छ है। यो चाहिँ तपाईँहरूलाई होमवर्क है, यो सी नम्बरको चाहिँ तपाईँहरूलाई होमवर्क भयो, किनकि यो पनि ह्याडकै क्वेसन हो, यहाँ पनि ह्याड छ, फेरि यहाँ पनि ह्याडै छ है। मैले दुईवटा क्वेसन गरिसकेको छु ह्याड भएको, यो ह्याड भएको क्वेसन चाहिँ त्यो तपाईँहरूलाई होमवर्क भयो है। यो चाहिँ तपाईँहरू कमेन्ट गर्नु होला मलाई। अब यो डी नम्बरमा हेर्नुहोस् है, के भनेको छ भनेपछि अलाइस ह्याज डन it. अब पहिला हामीले हेर्नु पऱ्यो यो ह्याजसँग भर्ब 3 छ कि छैन। यो डन भनेको त भर्ब 3 हो, मतलब भन्नुको अर्थ ह्याजसँग भर्ब 3 लागेको छ भने अब मैले के गर्नु पऱ्यो, ह्याज पछि नट लगाउनु पऱ्यो, बाँकी सेम टु सेम सार्नु पऱ्यो। जस्तै अलाइस अनि ह्याज लेख्ने, नट लाग्छु, त्यसपछि डन लेख्छु, त्यसपछि इट लेख्छु, बस यति, अरू केही पनि होइन गर्नुपर्ने। त्यसै गरी यो अब के गर्ने लेख्ने, will has been beaten. अब यो ह्याज पछि भर्ब 3 छ कि छैन त्यो हामीले चेक गर्ने हो। यो बिन भनेको चाहिँ भर्ब 3 हो। त्यसैले अब म के गर्छु, बिल लेख्छु, ह्याज लेख्छु, नट थप्छु, नट थपिसकेपछि फेरि यो बिन र बिटन जस्ताको त्यस्तो लेखिदिन्छु। यो पनि तपाईँहरूलाई होमवर्क, किनकि यो ह्याजवाला मैले एउटा गरिसकेँ, यो तपाईँ ह्याजवाला यो गर्नुहोस्। अब यसै गरी अरू जस्तै मैले अरू इक्जाम्पलहरू लिएको छैन है, मैले यति इक्जाम्पलहरू मात्र गरिदिएको छु। तपाईँहरू जस्तै मानौँ बाँकी तपाईँहरू ह्याभ भएको इक्जाम्पलहरू गर्नुहोला। ह्याभसँग भर्ब 3 भएपछि के गर्ने, ह्याभ लेख्ने हो, नट थप्ने, बाँकी चाहिँ जुन भर्ब 3 छ त्यो भर्ब 3को भर्ब 3 नै लेख्ने। यदि ह्याजसँग भर्ब 3 आयो भने अनि ह्याभसँग भर्ब 3 आयो भने अनि ह्याडसँग भर्ब 3 आयो भने कहिले पनि बिचमा नट थप्दिने, बाँकी सबै सेम टु सेम लेखिदिने हो के। जस्तै ह्याज पछि नट थप्ने, बाँकी सेम टु सेम सबै, ह्याभ पछि नट थप्ने सेम टु सेम सबै, अनि ह्याड पछि नट मात्र थप्ने सेम टु सेम सबै लेख्ने। जस्तै यहाँ हेर्नुहोस् है, यहाँ मैले ह्याड लेखेको छु, सरी यहाँ ह्याड छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँनिर ह्याड प्लस भर्ब 3 दिएको छ, मतलब ह्याडसँग के आएको छ, भर्ब 3 आएको छ। मैले के लेखेँ तल, ह्याड लेखेँ, नट थपेँ, बाँकी यो लेफ्ट लेखेँ, बाँकी सब सेम टु सेम सारिदिएँ। अब यहाँ हेर्नुहोस्, यहाँ पनि ह्याडसँग भर्ब 3 आएको छ भनेपछि मैले के लेखेँ, ह्याड लेखेँ, नट लेखेँ, इटन लेखेँ, डिनर, बाँकी सेम टु सेम। यहाँ मैले के थपेको छु, खालि नट मात्र थपेको छु। यहाँ पनि मैले के लेखेको छु, खालि नट मात्र लेखेको छु। अनि यहाँ हेर्नुहोस् तल, यहाँ पनि मैले खालि नट मात्र थपेको छु, अरू सब सेम टु सेम लेखेको छु। बुझ्नुभयो नि? कहिले पनि ह्याडसँग भर्ब 3, ह्याभसँग भर्ब 3, ह्याडसँग भर्ब 3 आयो भने हामीले खालि नट मात्र थप्ने, अरू केही पनि नगर्ने। यो भन्छ रुल नम्बर 5 ले। ल साथीहरू, अब हामी सुरु गरौँ रुल नम्बर 6। रुल नम्बर 6 मा के भन्न खोजेको छ भनेपछि यसमा अब हामीले नेगेटिभ बनाउँदाखेरि नट लेखिरहनु पर्दैन। अब यसमा नटको प्रयोग हुँदैन है। अब यसमा शब्दहरूको प्रयोग हुन्छ, शब्दहरूलाई बदल्नुपर्छ। जस्तै यतातिर हेर्नुहोस्, यतातिर पोजिटिभ वर्डहरू छन्, जस्तै always, ever, some, every, everything, everything, something, sometimes, often, usually, someone, everyone, जस्तै यस्ता पोजिटिभ वर्डहरू छन् यतापट्टि दिएका। अनि यिनी पोजिटिभ वर्डहरूको नेगेटिभ शब्द यतातिर दिएका छन्। जस्तै अलवेजको नेगेटिभ के हुन्छ? नेभर हुन्छ। इभरको नेगेटिभ के हुन्छ? नेभर हुन्छ। अनि समको, एभ्रीको नेगेटिभ के हुन्छ? Not any अथवा नट हुन्छ। अनि समथिङको, एभ्रिथिङको नेगेटिभ शब्द के हुन्छ? नथिङ हुन्छ अनि not anything हुन्छ। त्यसै गरी समटाइम्स, अफन, युजलीको नेगेटिभ के हुन्छ? सेल्डम, नेभर हुन्छ। हो, यसै गरी हरेक चिजको हामीलाई यतातिर पोजिटिभ दिएको छ, यिनी पोजिटिभको यतातिर नेगेटिभ शब्दहरू दिएका छन्। अब हामीले नट लगाउने होइन नेगेटिभ बनाउँदाखेरि। अहिलेसम्म हामीले योभन्दा अगाडि जति पनि जे पनि कुरा पढ्यौँ त्यसमा हामीले नट लगाएर नै हामीले अहिलेसम्म नेगेटिभ बनाउँदै आइरहेका थियौँ। अब चाहिँ हामीले यो 6 रुल नम्बरमा शब्दहरूलाई बदल्ने हो। अब यो कसरी बदल्ने त्यो हामी इक्जाम्पल गरिसकेपछि थाहा पाउनेछौँ। फिलहाल तपाईँहरू यसलाई राम्रोसँग कपीमा सार्नुहोस् है, राम्रोसँग कपीमा सार्नुहोस् र यसको नट बनाउनुहोस्। र आधा शब्द माथि पनि छन्, यतातिर पनि यिनीहरू पनि आधा शब्द हुन्। यो पोजिटिभ वर्डहरू हो, यतातिर नेगेटिभ वर्डहरू हो। जस्तै जस्ट, रिसेन्टली, अलरेडी आएपछि नेगेटिभ बनाउँदा के गर्ने? Not yet गर्ने। जस्तै स्टिल आएपछि नेगेटिभ बनाउँदा के गर्ने? Not now गर्ने। यो अहिले बुझिन्छ। फिलहाल तपाईँ पहिला यो कपीमा सार्नुहोस्, अनि पछि म तपाईँहरूलाई तल इक्जाम्पलहरू गर्नेछु र बिस्तारै बुझाउँदै पनि जानेछु है। ओके साथीहरू, अब हामी इक्जाम्पल हेरौँ। यो भिडियो छोटो बनाउनको लागि मैले इक्जाम्पल अगाडि नै लेखिदिएको छु। अब एमा हेर्नुहोस्, एमा के भनेको छ भनेपछि सी अलवेज ड्रिङ्क्स हेभिली भन्नुको अर्थ उसले सधैँ धेरै रक्सी पिउँछ भन्यो होइन। यहाँ अलवेज आएको छ है। यहाँ अलवेज आयो भने हामीले के गर्ने भनेको छु, मैले यहाँ रुल्समा लेखेको छु। यदि सेन्टेन्समा जस्तै अफर्मेटिभ पोजिटिभ सेन्टेन्समा अलवेज आएपछि हामीले नेगेटिभ बनाउँदाखेरि के गर्नुपर्ने? नेभर गर्ने है। त्यसैले मैले यहाँ गरेको छु सी नेभर ड्रिङ्क्स हेभिली। अब यसको नेपाली के भयो? उसले कहिल्यै धेरै रक्सी पिउँदिन भन्यो। त्यसै गरी बी नम्बरमा हेरौँ, he frequently comes here. अब यसको नेपाली के हुन्छ? ऊ प्राय यहाँ आउँछ हुन्छ है। अब हेर्नुहोस्, फ्रिक्वेन्टली आएपछि हामीले रेयरली गर्नुपर्छ, त्यो पनि मैले रुल्समा भनिदिएको छु। यहाँ हेर्नुहोस्, यहाँनिर फ्रिक्वेन्टली आएपछि अनि जेनरली आएपछि हामीले के गर्नुपर्छ? रेयरली गर्नुपर्छ र हार्डली गर्नुपर्छ। ओके, त्यसैले यहाँ फ्रिक्वेन्टली आएको छ, यहाँ मैले रेयरली गरेको छु। अनि यसको नेपाली के हुन्छ? He rarely comes here भन्नुको मतलब ऊ कहिलेकाहीँ मात्र यहाँ आउँछ। त्यसै गरी C number, everybody is present भन्नुको अर्थ सबैजना मतलब प्रेजेन्ट छन् भन्नु खोज्यो है। अब एभ्रीबडी आएपछि नो बडी लगाउनु पर्छ, त्यो पनि मैले रुल्समा लेखेको छु। समबडी एभ्रीबडी आएपछि के गर्नुपर्छ? हामीले नेगेटिभ बनाउँदाखेरि नो बडी गर्नुपर्छ। त्यसै मैले यहाँ लेखेको छु नो बडी is present भन्नुको अर्थ कोही पनि प्रेजेन्ट छैन। अब यो डी नम्बरमा हेर्नुहोस् के भनेको छ, most of the students are good भन्नुको अर्थ धेरै जसो विद्यार्थीहरू असल छन् भन्यो है। अब मोस्ट अफ आएपछि हामीले के लगाउनु पर्छ नेगेटिभमा? हेरौँ हामी यहाँनिर हेर्नुहोस् है, मोस्ट अफ, अल अफ अनि सम अफ आएपछि हामीले के गर्नुपर्ने रहेछ? नन अफ गर्नुपर्ने रहेछ नेगेटिभ बनाउँदाखेरि। ओके, त्यसैले मैले यहाँ लेखेको छु मोस्ट अफको सट्टामा नन अफ लेखेँ, त्यसपछि बाँकी सब सेम टु सेम सारेँ। अब यसको अर्थ के हो? None of the students are good भन्नुको अर्थ कुनै पनि विद्यार्थीहरू असल छैनन् भन्यो है। अब यी नम्बरमा हेर्नुहोस् है, they have already completed it भन्नुको अर्थ उनीहरूले यसलाई पहिले नै पुरा गरिसकेका छन् भन्यो। अब अलरेडी आएपछि हामीले नेगेटिभमा के गर्नुपर्छ? यहाँ हेर्नुहोस् है, जस्ट, रिसेन्टली, अलरेडी आएपछि नेगेटिभ बनाउँदाखेरि हामीले not dot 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 yet गर्नुपर्छ। अब डट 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 भन्नुको अर्थ के हो कि यो बिचमा अरू पनि शब्दहरू आउन सक्छन् भन्न खोजेको है। अनि यहाँ मैले कुनामा यो लास्ट लास्ट लेखेको छु है, यहाँ पनि लास्ट लेखेको छु, यहाँ पनि लास्ट लेखेको छु। भन्नुको अर्थ क्वेसन सल्भ गर्दा येट र नाउ कहिले पनि लास्टतिर लाग्ने गर्छ। जस्तै यहाँ हेर्नुहोस् है, they have already completed it भन्नुको अर्थ उनीहरूले यसलाई पहिले नै पुरा गरिसकेका छन् भन्यो। अब they have not completed it yet भन्नुको अर्थ उनीहरूले अझै यसलाई पुरा गरेका छैनन् भन्यो। अब हेर्नुहोस् है, अलरेडी आयो, हामीले नट लगायौँ, त्यसको बिचमा केही शब्दहरू छन् जस्तै कम्प्लिटेड it भन्ने शब्दहरू त्यसको बिचमा छ अनि लास्टमा येट लागेको छ। हो, त्यही भन्न खोजेको मैले। यहाँ हेर्नुहोस्, नट आइसकेपछि बिचमा केही शब्दहरू आउँछन्, जस्तै नट आयो, यहाँ बिचमा कम्प्लिटेड र इट आएको छ, मतलब शब्द आएको छ। अनि यहाँ लास्ट लेख्नुको कारण के हो त, यो येट शब्द, यो नाउ शब्द कहिले पनि लास्टतिर लाग्ने गर्छ। भन्नुको अर्थ यहाँ हेर्नुहोस्, येट लास्ट आएको छ नि त, सबैभन्दा लास्ट के छ, येट छ। हो, यही भन्न खोजेको हो मैले त्यहाँ। फेरि यो लास्ट लास्ट लेखेको कुनै रुल्स छैन है, कुनै नियम होइन। यो मैले हजुरहरूलाई बुझाउनुको लागि यो शब्दहरू, यो येट अनि यो नाउ शब्दहरू लास्टमा आउँछ भन्न खोजेको मात्र हो है। यो लास्ट लेख्नुको कारण त्यही हो। अब एफ नम्बर हेरौँ, she is as brilliant as you are भन्नुको अर्थ ऊ तपाईँ जति नै बुद्धिमान छ भन्यो। ओके, अब हेर्नुहोस्, एज आएपछि हामीले के गर्नुपर्छ, not so as गर्नुपर्छ। जस्तै यहाँनिर हेर्नुहोस्, एज आएपछि हामीले नेगेटिभ बनाउँदाखेरि के गर्नुपर्ने रहेछ, not so अनि बिचमा केही शब्दहरू आउने रहेछन्, जस्तै मैले यहाँ डट गरेको छु, अनि लास्टमा के लाग्ने रहेछ, एज लाग्ने रहेछ। त्यस्तै यहाँ भएको छ, हेर्नुहोस् एज आएको छ अनि हामीले not so लगाएका छौँ, त्यसको बिचमा केही शब्दहरू आएको छ, जस्तै ब्रिलियन्ट शब्द आएको छ, त्यसपछि एज लागेको छ अनि त्यसपछि लास्टमा बाँकी सेम टु सेम। अब यसको नेपाली के हुन्छ, she is not so brilliant as you are भन्नुको अर्थ ऊ तपाईँ जति बुद्धिमान छैन भन्ने। सबैभन्दा गर्नको लागि अलि हार्ड लाग्ने भनेको यही रुल्स नम्बर 6 नै हो है, किनकि यसमा धेरै रुल्सहरू पढ्नुपर्ने हुन्छ, धेरै यिनीहरू सबै रट्टा हान्नुपर्ने हुन्छ, अनि यिनीहरूको नेगेटिभ वर्डहरू, नेगेटिभ के हुन्छ त्यो रट्टा हान्नुपर्ने हुन्छ, अनि बल्ल गएर यो इक्जाम्पलहरू गर्न सकिन्छ, क्वेसनहरू सल्भ गर्न सकिन्छ। त्यसैले म के भन्न चाहन्छु भनेपछि जति सकिन्छ क्वेसनहरूलाई प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस पुगेन भने इक्जाममा राम्रोसँग लेख्न सकिँदैन है। तपाईँहरूलाई बुझाउनको लागि म यो इक्जाम्पलहरू गरिदिँदैछु। मैले गरेको इक्जाम्पलहरूले तपाईँहरूलाई पुग्दैन, तपाईँहरूले अरू पनि आफ्नो बुकमा इक्जाम्पलहरू खोज्नु पर्यो, यस्ता इक्जाम्पलहरू खोज्नु पर्यो, अनि क्वेसन सल्भ गर्नु पर्यो, गरेर अनि स्कुलमा गएर कलेजमा गएर सरहरूलाई देखाउनु पर्यो। यसरी तपाईँहरूको प्र्याक्टिस हुन्छ। त्यसैले धेरै क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् है। जी नम्बर र एच नम्बरमा हेर्नुहोस् है, you had better go out, okay, अनि she would rather dance. जस्तै यहाँ मैले you had पढेँ, यहाँ मैले she would पढेँ, किन पढेँ त? छन त सेम छ नि त, यो कमा डी यहाँ पनि छ, कमा डी यहाँ पनि छ, यहाँ ह्याड भएपछि यहाँ पनि ह्याड हुनुपर्ने, यहाँ वुड हुन्थ्यो भने यहाँ पनि वुडै हुनुपर्ने। मैले कसरी थाहा पाएँ यहाँ ह्याड लागेको छ, यहाँ वुड लागेको छ भनेर? मैले कसरी थाहा पाएँ भने ब्याटरसँग कहिले पनि ह्याड लाग्छ, र्यादरसँग कहिले पनि वुड लाग्छ, यो कुरा कहिले पनि नभुल्नु होला है। यहाँ मैले यसलाई ह्याड किन भने किनकि यहाँ अगाडि हेरेँ मैले ब्याटर आएको छ, ए यो त ब्याटर आएको छ, ब्याटर आएपछि कहिले पनि के लाग्छ, ह्याड लाग्छ भनेर तपाईँहरूले बुझ्नुपर्छ। र्यादर आएपछि के लाग्छ, वुड लाग्छ भनेर तपाईँहरूले बुझ्नुपर्छ। ओके, ल यहाँ हेर्नुहोस्, ब्याटर आएको छ, ह्याड ब्याटर, ह्याड ब्याटर आएपछि के गर्नुपर्छ, ह्याड ब्याटर not गर्नुपर्छ, र वुड र्यादर आएपछि के गर्नुपर्छ, हामीले वुड र्यादर not गर्नुपर्छ। हो त्यही हो, जी र एच नम्बरमा त्यही हो। You had better go out भन्नुको अर्थ के हो, तिमी बाहिर गएको राम्रो हुन्छ भन्यो। ओके, अनि you had better not go out भन्नुको अर्थ तिमी बाहिर गएको राम्रो हुँदैन भन्यो। ओके, अब हेर्नुहोस्, she would rather dance, she would rather dance भन्नुको अर्थ मतलब उसले नाच्न नै रोज्ने थिए भन्यो। ओके, अनि she would rather not dance मतलब उसले नाच्न चाहँदिन थिए भन्यो। ओके, अनि आई नम्बरमा हेर्नुहोस्, either Rana or you are going there भन्नुको अर्थ राणा वा त तिमी मध्ये कोही त्यहाँ जाँदैछौ भन्यो। ओके, अब आइदर अर आएपछि हामीले के गर्नुपर्छ, नाइदर नर गर्नुपर्छ। यो पनि हाम्रो रुल्समा दिएको छ। आइदर अर आएपछि के गर्नुपर्छ, हामीले नेगेटिभ बनाउँदाखेरि नाइदर नर, अनि बिचमा केही शब्दहरू आउन सक्छन् भनेर यहाँ डट गरिदिएको छ। अब हेर्नुहोस्, आइदर अर आएको छ अनि नाइदर नर आएको छ, बिचमा अनि राणा आएको छ, त्यसैले मैले अघि डट गरेको छ भनेर भनेको थिएँ नि, त्यसैले बिचमा के आएको छ, राणा आएको छ। अब यसको नेपाली मिनिङ हेरौँ, neither Rana nor you are going there भन्नुको अर्थ न राणा न तिमी त्यहाँ जाँदैछौ भन्यो। ओके, अब let's play भन्यो, let's play भन्नुको अर्थ मतलब खेलौँ न भन्न खोजेको हो क्या, खेल्नुपर्छ भन्यो। अब let's not play भनेको मतलब नखेलौँ भन्न खोजेको हो। ओके, यति अरू के होइन। अब let's play, let's not play, अब लेट्स आएपछि हामीले लेट्ससँग V1 आएपछि लेट्ससँग नट लगाएर V1 नै गर्नुपर्ने रहेछ। जस्तै यहाँ हेर्नुहोस् है, अब जस्तै let's go आएको छ, हामीले के गर्यौँ, let's not go गर्यौँ। अब त्यसै गरी उहाँ के, यहाँ के आएको छ हेर्नुहोस् है, यहाँ के आएको छ, let's play आएको छ, let's not play. यो सिम्पल कुरा हो, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ओके, लेट्ससँग कहिले पनि भवन आएपछि हामीले लेट्स पछि नट लगाउने, त्यसपछि यो बाँकी भवनको भवनै लेख्ने, यही भन्छ रुल्सले। अब हेर्नुहोस् के नम्बरमा, समबडी स्टोलन my pain भन्नुको अर्थ कसैले मेरो कलम चोरेको छ भन्यो। अनि समबडी आएपछि हामीले नो बडी गर्नुपर्छ, त्यो हामीले रुल्समा लेखेको छ। अब nobody stolen my pen भन्नुको अर्थ के हो, कसैले पनि मेरो कलम चोरेको छैन भन्यो। Okay, all of the students are present भन्नुको अर्थ सबै विद्यार्थीहरू प्रेजेन्ट छन् भन्न खोजेको हो। अल अफ आएपछि नन अफ गर्नुपर्छ, त्यो हामीलाई थाहा नै छ, हाम्रो रुल्समा दिएको छ। None of the students are present भन्नुको अर्थ कुनै पनि विद्यार्थी प्रेजेन्ट छैन भन्नु खोजेको हो। ओके, याम र यान म तपाईँहरूलाई होमवर्क दिन्छु किनकि यो मैले माथि गरिसकेको छु। यो याम नम्बर चाहिँ जी नम्बर जस्तो हो। ओके, यो तपाईँहरू हेर्नुहोस्। अनि यान नम्बर चाहिँ एफ नम्बर जस्तो। ओके, हेर्नुहोस्, यो चाहिँ तपाईँहरू गर्नुहोला। यो याम र यान गरेर मलाई कमेन्टमा पठाउनु होला, म कमेन्ट हेर्नेछु र म हरेकको कमेन्टको रिप्लाई दिनेछु। र कुनै पनि अहिलेसम्म हामीले जति इक्जाम्पलहरू गऱ्यौँ, जुन जुन कुरा मैले तपाईँहरूलाई पढाएँ, कुनै पनि मतलब क्वेसन भएमा, कुनै पनि कुरा सोध्नु पर्ने भएमा मलाई कमेन्टमा भन्नुहोला, म हरेकको कमेन्टको रिप्लाई दिने सम्पूर्ण प्रयास गर्नेछु। ओके, ल अब ओ नम्बर हेरौँ। Ram is still playing volleyball भन्नुको अर्थ राम अझै भलिबल खेलिरहेको छ भन्नु खोजेको। अब स्टिल आएपछि हामीले not now लगाउनुपर्छ, यो हाम्रो रुल्समा दिएको छ। यहाँ हेर्नुहोस्, स्टिल आएपछि के गर्नुपर्छ, हामीले not now गर्नुपर्छ र नाउ कहिले पनि लास्टमा आउँछ भनेर भनेको छु मैले। यहाँ स्टिल आएको छ, हामीले नट लेख्यौँ, बिचमा केही शब्दहरू आयो, त्यसपछि लास्टमा नाउ आयो। अनि यसको नेपाली के हुन्छ, Ram is not playing volleyball now भन्नुको अर्थ राम अहिले भलिबल खेलिरहेको छैन भन्नु खोजेको। अब यो he has already gone to school, यो पनि तपाईँहरूलाई होमवर्क, यसलाई पनि तपाईँहरू कमेन्टमा मलाई पठाउनु होला। अनि यो चाहिँ कोसँग मिल्छ, अब यो पीवाला चाहिँ यो पी नम्बरको चाहिँ यो ईसँग मिल्छ, पी र ई नम्बरको सेम टु सेम हो। क्युमा के भन्छ भनेपछि सी लाइक्स it to भन्न खोजेको अर्थ उसलाई पनि त्यो मनपर्छ भन्ने मतलब उसलाई पनि त्यो धेरै मनपर्छ भन्न खोजेको। She does not like it either भन्न खोजेको मतलब उसलाई पनि यो मन पर्दैन भन्न खोजेको। ओके, हेर्नुहोस् टु आएपछि के आउँछ, not either आउने रहेछ। त्यसैले मैले यहाँ टु आएको छ, हामीले के लेखेका छौँ, not either लेखेका छौँ। यसमा अलिक बुझ्नुपर्ने कुरा अलिक गहिरो के छ भनेपछि हेर्नुहोस् है, सी लाइक्स it to, अब यो लाइक्स भनेको चाहिँ के हो हामीलाई थाहा छ, भर्ब 5 हो। ओके, लाइक्स भनेको भर्ब 5 हो, भर्ब 5 आएपछि के आउँछ, डज not आउँछ। डज not आइसकेपछि डज नटको पछाडि हामीले के लगाउनुपर्छ, V1 लगाउनुपर्छ। हामीलाई थाहै नै छ, योभन्दा अगाडि मैले धेरैचोटि भनेको छु हजुरहरूलाई, do not, does not, did नटको पछाडि कहिले पनि भर्ब 1 लगाउनु पर्छ। त्यसैले यहाँ अलि मेन भर्बको पनि कुरा भएको छ है, यहाँ शब्दको मात्र होइन, यहाँ मेन भर्बको पनि हामीले मेन भर्बको रूपमा पनि यसलाई चेन्ज गरेका छौँ। सी लाइक्स it to भन्नु खोजेको मतलब अब यो सीको सी लेखेँ, अब लाइक्स भनेको के हो, भर्ब 5 हो। अब भर्ब 5 आएपछि डज not आउँछ। अब does not, do not, did not आइसकेपछि के लाग्छ पछाडि, भर्ब 1 लाग्छ। त्यसैले मैले यो लाइक्सलाई मैले पछाडि भर्ब 1 लगाएको छु, भर्ब 1 बनाएको छु। बाँकी इटको इट, बाँकी टूको आइदर भयो। ओके, मतलब टू आएपछि not plus either आउँछ। अब नट त यही डज नटसँगै नै नट आएको छ, यसै यही नट हो, नट पछि बिचमा केही शब्दहरू आइसकेपछि लास्टमा आइदर लाग्छ। अब आर नम्बरको है, his father sometimes visit me भन्नुको अर्थ उसका बुबा कहिलेकाहीँ मलाई भेट्न आउनुहुन्छ भन्यो। अब समटाइम्सको के हुन्छ, सेल्डम लगाउनुपर्छ हामीले। जस्तै हेर्नुहोस्, यदि समटाइम्स, अफन, युजली आएपछि हामीले सेल्डम, नेभर लगाउन पाइन्छ। त्यसैले यहाँ समटाइम्स आएको छ, मैले सेल्डम लगाएको छु। अब यसको नेपाली के हुन्छ, his father seldom visit me भन्नुको अर्थ उसका बुबा कहिलेकाहीँ मात्र आउनुहुन्छ भन्यो। Let him play भन्नुको अर्थ अब let's us go जस्तो क्वेसन, मतलब यस्तो क्वेसन आएपछि के गर्ने, लेट्सको let's, लेटको लेट लेख्ने, असको अस लेख्ने, अनि असपछि नट लगाएर गो गर्ने, असपछि नट लगाएर गो गर्ने। भन्नुको अर्थ के भन्न खोजेको भने लेट पछि जुन पनि शब्द आउँछ त्यसपछि हामीले नट लगाउनुपर्छ र बाँकी यो लास्टको जुन शब्द छ त्यो सेम टु सेम सार्नुपर्छ। यसलाई हामीले दोस्रो तरिकाबाट पनि गर्न सक्छ, do not let us go भन्नुको मतलब अब हेर्नुहोस्, लेट भनेको भगवान हो, भगवान आएपछि do not आयो। अब do not, did not र डज not आइसकेपछि हामीले के गर्नुपर्छ, त्यसको पछाडि भगवान लगाउनुपर्छ, त्यो हामीलाई थाहै छ। अब हेर्नुहोस्, अब यो लेटको भगवान, लेट भनेको त अलरेडी आफैमा एउटा भगवान हो, भगवान हो भनेपछि अब भगवानलाई भगवान कसरी बनाउने, त्यसैले हामीले यो भगवान हो, भगवानलाई हामीले सेम सारिदियौँ, अनि असको अस लेख्यौँ, अनि गोको गो लेख्यौँ, त्यसरी गरेको है। Let him छ, अब यो प्ले छ, अब हेर्नुहोस् के छ, let him, हिम पछि के आएको छ, नट आएको छ, बाँकी यो प्ले सेम टु सेम आएको छ। त्यसै गरी यहाँ के आएको छ, let us आएको छ, अब यहाँ let us पछि नट लागेको छ, बाँकी यो गो सेम टु सेम हो। अब यो do नटवाला बुझाउँछ है, यहाँ हेर्नुहोस्, अब के गर्ने भनेपछि अब यहाँ हेर्नुहोस् है, let him play, यो दुई तरिकाले हुन्छ, यो पनि नेगेटिभ हो, यो पनि नेगेटिभ हो, दुईवटा नेगेटिभ। अब तपाईँहरू यो गर्दा नै सही हुन्छ एक्जाममा, यो गर्दा नै सही हुन्छ, तपाईँको मन जुन तरिकाले गर्न सक्नुहुन्छ तपाईँहरू गर्नुहोला। म तपाईँहरूलाई दुइटै तरिका बुझाउन चाहन्छु। अब हेर्नुहोस् है, लेट भनेको भगवान हो, ओके। अब लेट भनेको भगवान हो भनेपछि भगवान आएपछि के लाग्छ, do not लाग्छ, do नटसँग के लाग्छ, कहिले पनि पछाडि भगवान लाग्छ, ओके।
भगवान आइसकेपछि do not, अब यहाँ भगवान छ, भगवान आइसकेपछि हाम्रो do not लागेको हो। अब do not आइसकेपछि अनि भगवान लगाउनु पर्छ। अनि अब यो लेट भनेको त आफैमा एउटा भगवान हो नि त, त्यसैले यही भगवानलाई हामीले यहाँ भगवान बनाइदियौँ, लेखेको हो। अनि बाँकी हिम लेख्यौँ, बाँकी सेम टु सेम छाड्यौँ। र यसको नेपाली मिनिङ के हुन्छ भनेपछि let him play भन्नुको अर्थ उसलाई खेल्न देऊ भन्नु खोजेको हो। बाँकी यिनीहरू दुइटै यसको पनि यसको पनि नेपाली मिनिङ के हुन्छ भनेपछि उसलाई खेल्न नदेऊ। Let him not play भनेको उसलाई खेल्न नदेऊ, अनि don't let him play भनेको उसलाई खेल्न नदेऊ, दुइटैको मिनिङ एउटै हो। ओके, मलाई जहाँसम्म लाग्छ कतिपय विद्यार्थीहरूलाई सायद यो यास नम्बरमा कन्फ्युजन भएको छ एउटा, अनि यो क्यू नम्बरमा कन्फ्युजन भएको छ एउटा। र जसले यो क्यू नम्बर र यास नम्बर बुझेको छैन कृपया कमेन्ट गर्नुहोला। म यो क्यू नम्बरलाई र यास नम्बरलाई योभन्दा पनि अझ इजी तरिकाले बुझाउने कोसिस गरौँला। र क्यू नम्बर र यास नम्बरको म स्पेसल विद्यार्थीहरूको लागि मात्र, जसले जसले कमेन्ट गर्नुहुन्छ उनीहरूको लागि मात्र म अलग्गै भिडियो बनाइदिनेछु है, यो बुझाएको भिडियो अलग्गै बनाइदिउँला। अब म के भन्न चाहन्छु भने हाम्रो पोजिटिभलाई नेगेटिभ बनाउने कुराहरू सकियो है। यति रुल्सहरू हामीले रुल्स 1 2 3 4 5 6 पढ्यौँ। रुल्स 1 चाहिँ हामीले पार्ट 1 मा पढेका थियौँ, रुल्स 2 चाहिँ हामीले पार्ट 2 मा पढेका थियौँ, अनि रुल्स 3 चाहिँ हामीले पार्ट 3 मा पढेका थियौँ। र यो पार्ट 4 भिडियो हो, यो पार्ट 4 भिडियोमा चाहिँ हामीले रुल्स 4 पढ्यौँ, 5 पढ्यौँ, 6 पढ्यौँ है। र अब हामी पढ्नेछौँ मतलब एकदम साधारण सेन्टेन्सहरूलाई कसरी इन्ट्रोगेटिभ बनाइन्छ, इन्ट्रोगेटिभ बनाउने तरिका के के हो, इन्ट्रोगेटिभ बनाउने कसरी हो, रुल्सहरू के के हो भनेर हामी अर्को भिडियोमा पढ्नेछौँ। ओके,